सरकारले सुकुम्बासी बस्तीहरू हटाउँदै आएको निकै समय भइसकेको छ। सुकुम्बासी बस्तीहरूमाथि डोजर चलिसके पश्चात त्यहाँको अवस्था के छ, त्यहाँ रहँदै आएका मानिसहरूको भनाइ के छ, हामी देखाउने प्रयत्न गरिरहेका छौँ। सरकारको सम्पर्कमा नगएका मानिसहरू पनि सुकुम्बासी बस्तीमै आफ्नो भविष्य खोजेर बसिरहेका छन् र सुकुम्बासी बस्तीभित्र हुकुमबासी शैलीमा बस्दै आएका मानिसहरू भने आफ्नै तौर तरिकाबाट स्थानान्तरण भइसकेका छन्। विशेष गरेर भग्नावशेष अवस्थामा, टुहुरो टहराहरू भत्किएको अवस्थामा त्यसभित्र आफ्नो भविष्य खोजेर बसिरहेका मानिसहरू पनि धेरै छन्। दुःख पीडा उनीहरूको पनि दर्दनाक छ। विशेष गरेर सरकारले यथार्थ सुकुम्बासीहरूको पहिचान गरी उनीहरूलाई न्यायोचित ढङ्गबाट स्थानान्तरण गरेर विकल्प दिएर यो कदम चालेको भए न्यायोचित हुने थियो भन्ने उनीहरूको भनाइ रहँदै आएको छ।
हरेक बालेन शाहको कति करोड करोड सुन छ भनेको छ, उसको जग्गा कति कति छ भनेको छ, उसको पनि राष्ट्रिय गरेर देखाओस्। गाई तपाले चमेली ढुङ्ग्रोमा दही छैन, गरिबको चमेली बोलिदिने कोही छैन। आज यही हो। म यति भन्छु कि सिंहदरबार जल्दाखेरि आज त म हिजो पनि रोएँ, मैले आफ्नो वास्ता उठाइदियो। यो अहिले बालेनलाई मात्रै दोष छैन के, बाबुरामको पालामा पनि उसले चाहिँ थापाथली भत्काउनु खोजेर उसले नै उहिले यो काहीँ केही नहुनेलाई भनेर दुकेर ल्याएको छ, उसले सरकार बनाउँदा ल्याएको। अन्तर्राष्ट्रिय मानव अधिकार हनन भएको छ। माओवादीमा, काङ्ग्रेसमा, एमाले सबैजना एउटै ड्याङमा छन् क्या। हामी सरकारको विरोधी होइन, विकास गर्नुपर्छ तर विकल्प दिनुपर्छ।
कानुनमाथि टेकेर नाना नौरङ्ग गरे। धन्यवाद दिन्छु म, अरू केही भन्दिनँ।
सम्पूर्ण महानुभावहरूमा नेपाल सरकार, गृह मन्त्रालय, जिल्ला प्रशासन कार्यालय काठमाडौँ।
हामी बिजुली भएन, हाम्रो दुई चार पैसा कमाएपछि सबै यो खाइदिने, यहीँ रोजगार लगाइदिने, हामीले छुनु पनि नदिने। मेरो घरमा ढलाउन लागिसक्यो, मेरो घर चाहिँ कुहाउन लागिसक्यो सिधै। म चाहिँ त्यहाँ एकछिन हेर्छु भन्दा नि हेर्नु पनि दिएन नि सरकारले। अब हाम्रो घर हेर्नु पनि दिएन। त्यो पानीको हामीलाई त बजारतिर लगाएको थियो हामीलाई। अनि पछि पानी परेपछि जम्मै हामीले पठाएपछि हाम्रो सामने पानीले पनि भिजेको छ। त्यही के भने त्यो बालेन सोध्नु कसले गर्यो, त्यसैले गर्नु परेन। कसले गर्ने, कसले बिजुली पायो, कसले पारेको, जसले बिजुली पारेको छ हामीलाई उसैले हामीलाई संरक्षण गरोस्। हामी राम्रो तरिकाले छोडेछौँ, तर हाम्रो सामान्य क्षतिपूर्ति कसरी दिने? ल दियोस् न। म त अब मेरो सामान पनि पुरिया छ। ऊ अहिले भर्खर बिहान बिहानै निकालेर हेर्नुहोस्, हिजो चिया पकाउने भाँडो दिएँ, ऊ चिया पनि खानु पाएन।
पहिला यो घर ठडिँदैमा फाइनल गर्नु पर्थ्यो क्या, यो सक्कली हो, यो नक्कली हो। सक्कली सुकुम्बासीले न्याय पाउनुपर्छ। उनीहरूको काहीँ न काहीँ गरी खाने ठाउँ हुनुपर्छ। रोजगार दियोस्, भूमि दियोस्, केही दियोस्, तर नक्कली जुन हुकुमबासी छन् नि उनीहरूले सजाय पाउनुपर्छ।
पीडितको पीडाहरू धेरै छन्। माछापोखरी सुकुम्बासी बस्तीमा बस्दै आएकी असारी पुनको पनि पीडा त्यत्तिकै दर्दनाक छ। उनी आफैमा पनि मुटु रोगी छिन्। उनले आफ्नो अशक्त छोरी दिलमाया पुनको खोजी गरिरहेकी छिन्। दिलमाया पुन निकै नै लामो समयदेखि हराइरहेकी छिन्। उनले प्रहरी प्रशासन र सम्बन्धित निकायको ढोकाहरू ढकढकाउन पनि सकिरहेकी छैनन्, कुनै भ्याउ पाउन सकिरहेकी छैनन्। सरकारको ढोका कहाँ गएर ढकढकाउने भन्ने पीडामा उनी छिन्।
मेरो मुटुको बिमारी छ, मेरो कमाउने मान्छे छैनन्, सारा कोही छैनन्, छोरी छैन, छोरी पनि कहाँ गएको कहिले भेटिन्छ छोरी, त्यो छोरीले स्याहार गर्ने हो कि मेरो मुटु रोगको अपरेसन गर्ने, त्यो पो तनाव छ मलाई।
वास्तविक सुकुम्बासी भन्दा हुकुमबासीहरू धेरै हुन सक्लान्, तर वास्तविक सुकुम्बासीको पीडा, समस्या र रोदन जुन छ, जुन आवाजहरू बुलन्द गरिरहेका छन्, त्यो आवाजहरू सरकारले सुन्नुपर्छ र त्यसको सम्बोधन पनि गर्नुपर्छ। आफू प्रताडित भइसके पश्चात विभिन्न व्यक्तिहरूले ज्यान पनि त्याग गरिरहेका छन्, आत्महत्या पनि गरिरहेका छन्। यस्ता गम्भीर विषयवस्तुमा पनि सरकार जिम्मेवार हुनुपर्छ र व्यवस्थित रूपमा यसलाई कसरी अगाडि बढाउन सकिन्छ र यी र यस्ता पीडादायी कथाहरूलाई कसरी सम्बोधन गर्न सकिन्छ सरकारले सोच्नुपर्छ। एपी न्युज खबरका लागि क्यामेरामा शैलेन्द्र गोविन्द अमात्यका साथ अनिल रायमाझी, काठमाडौँ।